ॐ देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा। यदि यदि हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्। शरणागत दीनार्त परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणि नमोस्तुते। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। नमस्कार। बीएमएचडी टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम दशैं विशेषमा सम्पूर्ण दर्शकवृन्दमा म शालिग्राम ढकाल हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, सर्वप्रथम यो शारदीय नवरात्रको महान यो उपलक्ष्यमा, यो बडा दशैंको विशेष उपलक्ष्यमा सम्पूर्ण हाम्रा दर्शकवृन्दमा म हाम्रो को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, यो शारदीय नवरात्र हामीले किन मनाउँछौँ? वास्तवमा एक वर्षमा चारवटा नवरात्र हुन्छ दर्शकवृन्द। हामीलाई थाहा भएको यो शरद ऋतुको आश्विन शुक्ल पक्षको नवरात्र र चैत्र शुक्ल पक्षको नवरात्र, जसलाई हामी चैते दशैं पनि भन्छौँ, यो दुईटा हामीलाई थाहा छ प्राय। यो थाहा नपाउने कमै होला। तर विशेष आषाढ शुक्ल पक्ष र माघ शुक्ल पक्षलाई पनि नवरात्र मानिन्छ। त्यसलाई चाहिँ गुप्त नवरात्र भनिन्छ। दर्शकवृन्द, वर्षमा यसरी चार प्रकारको चाहिँ नवरात्र हुन्छ र विशेष गरी यो अरू नवरात्र उत्तरायणमा पर्दछन्। माघ शुक्लको नवरात्र गुप्त नवरात्र, चैत्र शुक्लको नवरात्र र आषाढ शुक्लको नवरात्र यो चाहिँ सूर्यको उत्तरायण गतिको बेलामा पर्दछ। तर यो शरदकालिक नवरात्र यस्तो नवरात्र हो मात्र दक्षिणायनमा पर्दछ। तसर्थ यसको विशेष महत्त्व पनि रहेको छ। यसमा विशेष गरी नवदुर्गा भवानीको पूजा उपासना अर्चना गर्दछौँ हामी। महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजा पाठ र एउटा आफूभित्र भएको जुन एउटा आध्यात्मिक जागरण हो त्यसलाई विशेष तरिकाले मुखरित गर्नको लागि र म के को लागि जन्मिएको हुँ भनेर विशेष आत्मबोध गर्नका लागि पनि यो नवरात्र महत्त्वपूर्ण रहेको हुन्छ। दर्शक, सांसारिक दुःख जन्जालले जेलिँदा जेलिँदा हत्तु हैरान भएको यो मानव चोला, अझ भनौँ 84 लाख योनिमा घुम्दा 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 फेरि पनि यही मानव चोला लिएर घुम्न तम्सिरहेको यो मानव चोला, हामीलाई थाहा छैन हाम्रो जन्म किन भएको हो। हामीलाई थाहा छैन म के गर्दाखेरि चाहिँ विशेष तरिकाले मेरो अन्तरात्माको आशीर्वाद मलाई प्राप्त हुन्छ भन्ने कुरो बुझ्न सक्दैन। त्यो बुझ्नेतिर लाग्दैन, नसक्ने होइन दर्शकवृन्द, त्यो बुझ्नेतिर लाग्दैन। तसर्थ गोता खान्छ, भौतारिन्छ, दुःख पाउँछ। त्यही भएर नै यो दक्षिणायनको शरद ऋतुको आश्विन शुक्ल पक्षको यो विशेष यो चाहिँ नवरात्र रहेको छ। यसपालिको नवरात्रमा कुनै तिथि टुटफुट भएको छैन दर्शकवृन्द, किन क्रमशः सम्पूर्ण अब भनौँ कहिले अष्टमी र नवमी एकै दिन पर्ने, कहिले नवमी दशमी एकै दिन पर्ने, यस्तो हुन्थ्यो प्राय। तर यो पालि चाहिँ भनौँ तिथिको कुनै पनि घडबड भएको छैन। अब नवरात्रमा विशेष गरी आम हामी नेपाली सर्वसाधारणहरूको सोचाइ भोगाई गत हेर्ने हो भने पनि भनौँ मिठो खाने, राम्रो लगाउने, आफूभन्दा बडाजनहरूबाट चाहिँ विशेष आशीर्वाद लिने र आफूभित्र शक्ति सञ्चय गर्ने, यो हाम्रो भनौँ परम्परागत एक प्रकारको शास्त्रीय मान्यताको चाहिँ भनौँ अनुरूप यस प्रकारले चलिआएको छ, त्यही अनुसार नै चलिरहेको छ। यसको विभिन्न पाटाहरू छन् दर्शकवृन्द। यसको जस्तै प्राकृतिकसितको यसको सांस्कृतिक पक्ष के हो, यसको धार्मिक पक्ष के हो, यसको चाहिँ आध्यात्मिक पक्ष के हो, यसको मानवीय पक्ष के हो, यो शरतकालिक नवरात्रमा भन्ने खालको कुरा चाहिँ म हरेक दिन विभिन्न विशेष तद्विज्ञ विद्वानहरूसितको चाहिँ विशेष टकसो प्रोग्राममा म बताउने नै छु। अहिले भने म विशेष गरी यो नवरात्रको आज सुरुको दिन हो, विशेष गरी भनौँ नुहाई धुवाई गरेर एक प्रकारले शुद्ध पवित्र कपडा लगाएर आफ्नो पूजा कोठामा गएर त्यस पछाडि भनौँ अब चाहिँ रेखी आदि इत्यादि हालेर सकिन्छ आफैलाई, नसके आफ्नो चाहिँ गुरु पुरोहितलाई चाहिँ श्रद्धापूर्वक आमन्त्रण गरेर त्यस पछाडि दियो, दीप, कलश, गणेशको पूजा अर्चना गरेर त्यस पछाडि दुर्गा घडाको स्थापना गरेर चाहिँ हामीले यो घटस्थापना गर्दछौँ दर्शकवृन्द। अब यो घटस्थापना विशेष तरिकाले चाहिँ यो घटस्थापनाको विशेष साइत पनि बताइएको छ र आज विशेष घटस्थापनाको शुभ मुहूर्त रहेको छ दर्शकवृन्द 10 बजेर 35 मिनेटमा, 10 बजेर 35 मिनेटको यो शुभ साइतमा, यो शुभ मुहूर्तमा चाहिँ घटस्थापना गर्नुपर्दछ र विशेष गरी पूर्वाभिमुख भएर चाहिँ गर्नुपर्दछ भनेर बताइएको छ। हुन त पूजा गर्दाखेरि पूर्व, पश्चिम, उत्तर जता फर्केर गर्दा पनि हुन्छ, त्यो नहुने होइन, पितृकर्म मात्रै हो दक्षिण फर्केर गर्नुपर्ने। तर विशेष यो आजको घटस्थापनाको शुभ साइत चाहिँ शुभ समय चाहिँ 10:35 को र त्यतिखेर पूर्वाभिमुख भएर गर्दाखेरि अत्यन्त राम्रो हुने चाहिँ बताइएको छ। साथसाथै अब जस्तै घटस्थापना गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि विभिन्न प्रकारका यो प्रकृतिसितको सामञ्जस्य हेर्नुहोस् कस्तो छ। हामी विभिन्न प्रकारको चाहिँ जौ, गहुँ, विभिन्न प्रकारका चाहिँ भनौँ यी चाहिँ हामीले रोपण गर्छौँ। ओम ओषधयः समवदन्त सोमेन सहरान्या जस्मै क्रीडोति आदि इत्यादि यो मन्त्र उच्चारणपूर्वक हामीले चाहिँ यव रोपण गर्दछौँ। यो यवरोपणको के हो त यसको विशेष महत्ता भन्दाखेरि यो जुन हाम्रो यो शरीर हो चाहिँ यो अन्नबाट चाहिँ बनेको यो शरीर हो। कलौ चाहिँ कलिकालमा चाहिँ मानव कलिकालमा जन्मिएका हरेक जीवात्माहरूको प्राण भनेको अन्नमा रहेको हुन्छ। तसर्थ त्यो अन्नलाई हामीले चाहिँ विशेष गरी उपासना गर्नको लागि, त्यो अन्नको विशेष पूजा अर्चना गर्नको लागि चाहिँ हामीले चाहिँ यो घटस्थापना स्थापना गर्दछौँ। त्यस पछाडि हरेक दिन पूजा अर्चना गर्दछौँ। त्यहाँ हरेक दिन देवीको अब प्रथमं शैलपुत्रीति, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति आदि इत्यादि चाहिँ हरेक दिनको चाहिँ देवीका छुट्टै छुट्टै नामले चाहिँ हामीले पूजा अर्चना गर्दछौँ। यसरी पूजा अर्चना गर्दै हामीले चाहिँ 9 दिनसम्म बिताउँछौँ र 9 दिन पुरा भएको जुन यो जमरा हो त्यो जमरा हामी लगाउँछौँ। दर्शकवृन्द, यसरी विशेष तरिकाले यो चाहिँ भनौँ नवरात्र रहेको छ। यसरी घटस्थापना गरिसके पछाडि अब मार्कण्डेय पुराण अन्तर्गतको चाहिँ दुर्गा सप्तशती पाठ गर्ने हो कि अथवा चाहिँ देवी गीता पाठ गर्ने हो कि अथवा देवी भागवत पाठ गर्ने हो कि के सम्भव छ? सामान्यतया चाहिँ महाकाली, महालक्ष्मी र महासरस्वतीको चाहिँ विशेष चाहिँ भनौँ यो चाहिँ तीनटा खण्डमा रहेको यो दुर्गा सप्तशती पाठ चाहिँ हामीले गर्नुपर्दछ। पूर्व प्रथम चरित्र, मध्यम चरित्र र उत्तम चरित्रको रूपले चाहिँ यो रहेको छ, उत्तर चरित्रको रूपले चाहिँ यो रहेको छ। यसको चाहिँ पाठ गर्नाले आफूभित्र भएको जुन एउटा आसुरी भाव हो त्यो आसुरी भावलाई हटाएर यो हाम्रो मन मन्दिरमा, यो हाम्रो चाहिँ जुन मन मस्तिष्कमा चाहिँ सधैँभरि दैवी शक्ति प्राप्त गर्न सकियोस्, जीवन सधैँभरि चाहिँ सकारात्मकै सकारात्मक भावले चाहिँ अगाडि बढ्न सकोस् भन्ने उद्देश्यले चाहिँ यो बडा दसैँ चाहिँ मनाउनु पर्दछ र पूजा अर्चना गर्नुपर्दछ। बडा दसैँ भन्ने बित्तिकै विशेष गरी यो बलिको कुरो आउँछ दर्शकवृन्द। तर देवी भागवतले विभिन्न शास्त्रहरूले के बताएको छ भन्दाखेरि बलि कुनै जीवको होइन, बलि कुनै प्राणीको होइन, बलि त आफूभित्र भएको नकारात्मक सोचको देऊ, जसले गर्दाखेरि तिम्रो मनमा कहिले पनि नकारात्मक सोच आउन नसकोस्। कुनै जीवको बलि दिएर जगदम्बा पराम्बा जगतजननी भगवती प्रसन्न बन्ने छैन। कुनै पनि शास्त्रले बलिको विधान त्यो तान्त्रिक विधानबाट एउटा छुट्टै पाटो आउँछ, त्यसको पक्ष छुट्टै हो, त्यसको विधान नै छुट्टै हुन्छ, त्यसको विधि नै छुट्टै हुन्छ। तर जुन हामीले शरदकालिक नवरात्रमा विशुद्ध भावले चाहिँ जुन देवीलाई प्रसन्न गराउनका लागि हामीले चाहिँ यो जुन उपासना गर्दछौँ, यसमा बलि त दिनुपर्दछ। के को बलि दिनुपर्दछ? कामना, जुन आफूभित्र विभिन्न प्रकारका चाहनाहरू हुन्छन्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी छवटा शत्रुहरू छन् आफूभित्रै। काम भनेको के हो? चाहना, जति गरे पनि नपुग्ने, यस प्रकारको चाहिँ यो जुन भावना हो त्यसलाई चाहिँ हे जगदम्बा भगवती, म हजुरको यो यस प्रकारले उपासना गर्दछु, यो गरेको चाहिँ भनौँ यसको मनमा कुनै पनि कामना नहोस्। हेर्नुहोस्, भागवतमा प्रसङ्ग आउँछ, काम्यानाम हृदय समरोहम भवतस्तु वृणेवरम। प्रहलादले नृसिंह अवतार भगवानसँग चाहिँ वर माग्नु भएको छ। चाहनु नै दुःखको कारण हो, त्यसैले म केही पनि चाहन्न। चाहन्छन् मान्छेले हरेक थरी, तर त्यो कहिल्यै पनि पुग्दैन कसै गरी। तसर्थ मेरो मनले कुनै पनि नचाहोस्, जे छ म त्यसमा नै सन्तुष्ट बन्न सकौँ, त्यसैमा रम्न सकौँ, यस प्रकारको चाहिँ भाव श्रद्धापूर्वक चाहिँ देवीको उपासना गर्नुहोस्, बलिको होइन। काम क्रोध हेर्नुहोस्, रिस पटक्कै नहोस्। किन रिसाउने हामी? हेर्नुहोस्, रिसाउनु पर्ने कारण के छ? हामीले जतिसुकै रिसाए तापनि उही भन्छन् अरूको लागि भनेर रिसायो केही आदि इत्यादि गरो, आफ्नै अनुहार चाहिँ अँध्यारो हुने, कालो हुने, अरूलाई केही असर गर्दैन। त्यसैले त्यो पाशविक भाव हो त्यो भनेको, त्यस्ता पशु भावलाई चाहिँ तिलाञ्जली दिनुपर्दछ, त्यसलाई चाहिँ बलि चढाउनु पर्दछ भनिएको हो दर्शकवृन्द। काम, क्रोध, अर्को लोभ हो। लोभ वृत्ति सबभन्दा खतरनाक वृत्ति हो, तसर्थ त्यसलाई पनि तिलाञ्जली दिनुपर्दछ। मोह, मोह भनेको वैचित्य, मोह वैचित्य धातुबाट मोह शब्द बन्दछ। विचित्रता के हो के हो, संसार चाहिँ भनौँ विभिन्न प्रकारको चाहिँ रङ्गीचङ्गी संसार देख्यो, त्यो चाहिँ टुवा परेर हेऱ्यो के हो कसो हो, अनि मनलाई आकर्षित गर्छ, त्यसकै पछि लाग्यो, उही त्यो चाहिँ बत्ती राम्रो देखेर अँगालो हाल्न जाँदाखेरि पुतली पिटिट्ट पड्किएर हरिओम तत्सत भए जस्तै हो। यो मोह भन्ने कुरो खतरनाक छ। त्यसैले यो मोह भन्ने कुरो बुझ्दैनन् मान्छेले, माया मोह भन्दछन्। हेर्नुहोस्, मोह, माया र मोह सँगसँगै लिन्छन्। मोह भनेको थाहा नपाई नपाइकन कसैको पछि लाग्ने हो मोह दर्शकवृन्द। तसर्थ त्यो वास्तवमा मानव तबसम्म कसैको पछि लाग्दछ जबसम्म उसलाई चिन्दैन, जबसम्म यो के हो भनेर थाहा पाउँदैन, तबसम्म मात्रै उसको पछि लाग्दछ। यो त यही त रहेछ नि भनेर चिनिसके पछाडि को कसको पछि लाग्छ र? तसर्थ यस प्रकारको हे पराम्बा जगतजननी भगवती नवदुर्गा भवानी, मलाई म को हुँ भनेर चिन्न सक्ने क्षमता प्रदान गरिदिनुहोस्। अरूको चाहिँ त्यो मोह जालमा म पर्न नसकौँ, म फस्न नसकौँ, यस प्रकारको चाहिँ विशेष भावनाले चाहिँ कर्म गर्नुपर्दछ, पूजा अर्चना गर्नुपर्दछ, न कि कुनै पशुको। काम, क्रोध, लोभ, मोह। अब मद, मद भनेको एक प्रकारले चाहिँ पदको मद, जवानीको मद, धन सम्पत्तिको मद। मद भनेको एक प्रकारको चाहिँ मदमत्त बन्ने, घमण्डी बन्ने, कसैले म नै सर्वे सर्वा हुँ, मलाई सबैले मानुन्, मलाई सबैले नै चाहिँ एक प्रकारले चाहिँ गनुन्, मलाई नै सर्वे सर्वा भनिरहन् भन्ने एक प्रकारको जुन अहङ्कार हो, त्यो सबभन्दा खतरनाक अहङ्कार रहेको छ।
त्यो अहंकारले मान्छेलाई पतन बनाइदिन्छ। हेर्नुहोस्, यसको सानो उदाहरण, जो अहंकारी कडा खालको अहंकारी हुन्छ त्यो चाँडै सकिन्छ, दाँत जस्तो हुन्छ। हेर्नुहोस्, दाँत ढिला आउँछ, चाँडै जान्छ, तर जिब्रो कति नरम छ हेर्नुहोस् त, कहिले कडा बन्न सक्दैन, त्यस्तै नरम बन। जन्मदा पनि जिब्रो थियो, नमरुन्जेलसम्म जिब्रो रहिरहन्छ। त्यस्तो बन्न सक्यो भने मात्रै मानव उसले मानव चोलालाई बुझ्न सक्दछ। तसर्थ यो ढिला आउने र चाँडै जाने भन्न खोजेको के हो भन्दाखेरि, पहिला दुःख कष्ट गर्यो, विभिन्न पद प्रतिष्ठामा पुग्यो, मलाई भगवानको मेरो कुलको कृपाले, मलाई मेरो माता पिताको आशीर्वादले, मलाई मेरो गुरुको कृपाले, मलाई मेरो कुल देवताको आशीर्वादले र मेरो आत्मकृपाको कारणले चाहिँ म आज यत्तिको भएँ भनेर उनीहरूप्रति कृतज्ञता ज्ञापन गर्नुपर्नेमा, मैले गर्दाखेरि यस्तो भएको, मैले चाहिँ यस्तो भन्ने एक प्रकारको चाहिँ हुक्क बन्ने जुन प्रवृत्ति हो त्यो भनिन्छ मद प्रवृत्ति। दर्शक बहिनी, त्यो मद प्रवृत्तिलाई छोडिदिनुहोस्। कस्ता कस्ता त कहाँ गए कहाँ गए, तपाईँले अहङ्कार गरेर के हुन्छ हेर्नुहोस्। तसर्थ हे नवदुर्गा भवानी, या देवी सर्वभूतेषु श्रद्धा रूपेण संस्थिता, सबैप्रति श्रद्धा गर्नुहोस्, कसैलाई पनि अपमान नगर्नुहोस्। एउटा औँलोले तपाईँले एउटा औँलो कोही प्रति ठड्याउनु भयो भने अरू हेर्नुहोस् तीनवटा औँलो चाहिँ आफैतिर फर्किरहेको हुन्छ। यस प्रकारको चाहिँ विचार गर्नुहोस्, त्यही अनुसारले व्यवहार गर्नुहोस्, तपाईँको जीवन अत्यन्त। यो शरदकालिक नवरात्रमा गरिने उपासना एक प्रकारले भनौँ मानवलाई सच्चा मानव बनाउने महत्त्वपूर्ण समय हो। त्यसलाई सही तरिकाले सदुपयोग गर्नुपर्दछ। अब अर्को छ काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। मात्सर्य भनेको विशेष गरी अरूको ईर्ष्या गर्ने, आफू केही नगर्ने, अरूले दुःख कष्ट गरेर केही गर्यो, केही कमायो, केही पद प्रतिष्ठा कमायो भने रिसले भुतुक्क हुने, जलन हुन्छ उसलाई, आफू केही पनि गर्न सक्दैन। अरूको दुःखमा ऊ सुखी बन्छ, अरूको सुखमा ऊ दुखी बन्छ। यो के कारण भन्दाखेरि मात्सर्यको कारणले हो। तसर्थ यस प्रकारको यो मत्सरता, निर्मत्सराणाम सताम, भागवतले पनि उत्तम अधिकारी त्यो हो जसमा निर्मत्सर, जो निर्मत्सर हुन्छ भनेर बताए। यी सम्पूर्ण कुराहरूलाई मनन गर्दै कुनै पनि जीव हिंसा नगरिकन आफू छवटा षट रिपु षट शत्रु बताइएको छ, तिनीहरूलाई चाहिँ तिलाञ्जली दिएर यो मानव चोलालाई सार्थक बनाउने महत्त्वपूर्ण कडीको रूपमा यो शरदकालिक नवरात्रलाई लिइन्छ। र त्यही अनुसारले बुझेका मानवहरूले, बुझेका विद्वानहरूले र बुझेका धीर मनुष्यहरूले यसै गरी चाहिँ यसलाई सही सदुपयोग गरे र एउटा साधनामय जिन्दगी चाहिँ उनीहरूले बिताउन सिके, जिउन सिके र अरूलाई पनि त्यही अनुसारले उनीहरूले सिकाए। अब दसैँको भनौँ यो बिदा भएको छ भनेको छ, अब जुवा तास खेलेको छ, विभिन्न प्रकारका मद्य मांस मदिरा चाहिँ भनौँ पान गरेको छ, एक प्रकार आफैले आफैलाई बिर्सिएको छ, धन सम्पत्ति स्वाहा पारेको छ। के हाम्रो जीवन त्यसकै लागि हो? विचार गर्नुहोस्, विचार गर्नुहोस्, के को लागि जन्मिएको हो? एकपटक सोच्नुहोस् त। एकपटक नवदुर्गा भवानीको तपाईँले स्थापना गर्नुभएको चाहिँ जुन पूजा कोठा हो, पूजा कोठामा जुन दुर्गा घडा स्थापना गर्नुभएको छ, त्यो घडा अगाडि 5 मिनट पलेटी कसेर पद्मासनमा बसेर आँखा चिम्लिनुहोस् त, म के गर्दाखेरि मेरो मनलाई शान्ति मिल्दछ, के गर्दाखेरि म प्रसन्न बन्न सक्दछु, मेरो जीवन के का लागि हो, विचार गर्नुहोस्। अवश्य पनि शान्त भावले यी कुराहरू सोच्नुहोस्। त्यस पछाडि तपाईँको अन्तरात्माले तपाईँलाई जे सिकाउँछ, जे देखाउँछ, जे भन्छ त्यो गर्नुहोस्। त्यसबाट तपाईँलाई कहिले पनि दुःख हुने छैन, त्यसबाट कहिले पनि तपाईँलाई छटपटी र बेचैन हुने छैन। हेर्नुहोस्, आजको मान्छे बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म भौतारिएको छ, भौतारिएको छ, भौतारिएको छ। किन? यो बुझ्ने प्रयास कहिले पनि उसले गर्दैन। वास्तवमा यो संसारमा हरेक मानिस जन्मदा बुद्धू भएर जन्मन्छ र असल संस्कार र सत्शिक्षाको कारणले ऊ बुद्ध बन्दछ।
बुद्ध तत्त्व उसले प्राप्त गर्दछ। वास्तवमा बुद्धको असल सन्देश भनेको नै यही हो दर्शकवृन्द। तसर्थ यो दक्षिणायनको विशेष महत्ता रहेको यो यसमा चाहिँ विशेष तरिकाले सामान्य तरिकाले के पनि गर्नु पर्दैन, मात्र कुनै सकिन्छ घरमै गर्नु सक्नुहुन्न, विभिन्न शक्तिपीठहरूमा गएर देवीको आराधना गर्नुहोस्। विभिन्न मनोकामनाहरू पुरा गर्ने आफ्नो ठाउँमा छ हेर्नुहोस्, तर कामना एउटा कामना पुरा गरेर देवीको भाकल जस्तो केही गरेर चाहिँ तपाईँले गर्नुहोला, फेरि अर्को कामना जन्मन्छ, फेरि अर्को कामना, यो कहिले चाहनाले कहिले पनि छोड्दैन। तसर्थ यी सम्पूर्ण मैले पूर्व जन्ममा गरेको ठुलो पुण्यको प्रभावले गर्दाखेरि मैले देवीको आराधना गर्न सक्ने भएको छु, मैले देवीको उपासना गर्न सक्ने भएको छु, त्यतातिर मेरो ध्यान गएको छ, मेरो ध्यान अब यसबाट कतै पनि नजाओस् भन्ने यस प्रकारको सद्भावलाई चाहिँ मनमा ग्रहण गर्नुहोस् र चाहिँ आफ्नो जीवनलाई धन्य धन्य बनाउनुहोस्। मानव चोला यसमै सार्थक बन्दछ। मानव चोला हुनुको सार्थकता नै यसमै रहेको छ दर्शकवृन्द। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण प्राणीमा जुन शक्ति हो त्यो शक्तिको रूपमा पराम्बा जगत जननी भगवती रहनु भएको छ। तिनै शक्तिको उपासना हामी गरौँ र यस अर्थमा हामी शक्तिशाली बनौँ। धार्मिक आध्यात्मिक पक्षमा हामी शक्तिशाली बन्न सकौँ। त्यो शक्तिशाली बन्न सक्ने विवेकको चाहिँ उदय हामीमा होस्। पाशविक अरूलाई दुःख दिने, अरूलाई कष्ट दिने, अरूको दुःखमा रमाउने यस प्रकारको चाहिँ यी खराब सोचहरू, यी छवटा विभिन्न प्रकारका चाहिँ षट शत्रुहरू, काम क्रोधादि षट रिपुहरूलाई चाहिँ बलि दिउँ, तिलाञ्जली दिउँ र सानन्दको यो मानव चोला बल्ल बल्ल प्राप्त भएको छ। हेर्नुहोस् त, यो मानव चोला 84 लाख योनि घुम्यौँ, कहिले तिर्यक योनि, कहिले पशु योनि, कहिले कीट पतङ्ग आदि योनि, हामी विभिन्न योनिमा गयौँ। बल्ल बल्ल पूर्व पूर्व जन्ममा गरेको पुण्यको र पापको जब समान अवस्था हुन्छ तब मात्रै मानव चोला हुन्छ भनेर पुराणहरूले बताएको छ। यो बल्ल बल्ल प्राप्त गरेको मानव चोलालाई किन त्यत्तिकै खेर फाल्ने दर्शकवृन्द? तसर्थ मानव चोलालाई सही तरिकाले सदुपयोग गर्नको लागि यो शक्तिको उपासना गर्ने महत्त्वपूर्ण दिन, घटस्थापनाको यो महत्त्वपूर्ण दिन रहेको छ र यसलाई यहाँले विशेष तरिकाले सदुपयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सक्नुहुन्छ सप्तशती, दुर्गा सप्तशती अथवा विभिन्न प्रकारका देवीका स्तोत्रहरू आफै पाठ गर्नुहोस्। सक्नुहुन्न, गर्न सक्ने गुरुलाई लिएर आएर पाठ गरुन्जेलसम्म आनन्दसँग सुन्नुहोस्। ए मैले पण्डितलाई घरमा लिएर आएर गराएको छँदैछु, पण्डितले गरिरहेका छन् भनेर चाहिँ भन्ने, अनि तपाईँ चाहिँ जुवा तास खेलेर बस्ने यस्तो काम नगर्नुहोस्। आनन्दसँग श्रद्धाले तपाईँले नसक्ने भएर बोलाउनु भएको, सक्ने भएको भए तपाईँ आफै गर्नुहुन्थ्यो। यस प्रकारले चाहिँ भनौँ, तपाईँले चाहिँ सद्भाव राखेर चाहिँ, श्रद्धा भाव राखेर, सम्पूर्णमा चाहिँ एउटा दैवी भाव राखेर चाहिँ कर्म गर्न सक्ने प्रेरणा मिलोस्। यो 2076 सालको चाहिँ यो जुन शारदीय नवरात्र हो, यो नवरात्रको फेरि पनि यहाँहरूलाई विशेष शुभकामना। र त्यसै मैले जसरी जे भने अथवा यहाँहरूको कुल परम्परा अनुसार जसरी गर्ने चलन छ, तर सात्विक भावले देवीको पूजा अर्चना गर्नुहोस्, उपासना गर्नुहोस्। यहाँहरूलाई फेरि पनि शुभकामना। र यहाँहरूले विशेष गरी यो नवरात्र पछाडि मैले केही न केही शक्ति चाहिँ प्राप्त गरेँ है भन्ने अनुभूति चाहिँ यहाँहरूले गर्न सक्नुहोस्। यही सद्भावका साथ चाहिँ यो दसैँको विशेष BMH टेलिभिजनको दसैँ विशेषबाट चाहिँ, दसैँ विशेषको यो प्रथम दिनबाट चाहिँ मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन अत्यन्त मङ्गलमय बनोस्, दैवी सम्पत्तिले ओतप्रोत बन्नुहोस् र एउटा चाहिँ नवदुर्गा भवानीको चाहिँ विशेष कृपा मिलोस्, आशीर्वाद प्राप्त होस् भन्दै मलाई बिदा दिनुहोस्। जय अम्बे।